नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ स्ट्याटिस्टिक्स यानि तथ्याङ्क शास्त्रभित्र रहेको पाठ फ्रिक्वेन्सी टेबल र एरिथमेटिक मिनको बारेमा छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ स्ट्याटिस्टिक्स अर्थात् तथ्याङ्क शास्त्र। हामी तथ्याङ्क शास्त्र भन्ने बित्तिकै के बुझ्न सक्छौँ भन्दाखेरि तथ्याङ्कहरूलाई सङ्कलन गरेर केही परिणाम निकाल्ने जुन शास्त्र छ त्यसलाई नै हामी के भन्छ, तथ्याङ्क शास्त्र यानि स्ट्याटिस्टिक्स। यसमा के हुन्छ भन्दाखेरि जस्तै केही तथ्याङ्कहरू मानौँ, जस्तै हामी बाइकमा भयो, गाडीमा भयो, पेट्रोल युज गर्छौँ, डिजल युज गर्छौँ। जस्तै यो वर्ष कति तेल खपत भयो, जस्तै पछिल्लो समयदेखि कुरा गरौँ, जस्तै 2000मा कति तेल खपत भयो र 2010मा कति तेल खपत भयो, यसरी नै 2020मा कति हुन्छ त भनेर यो दुईटा परिणामबाट पनि हामीले भविष्यवाणी गर्न सक्छौँ। र यो के कामले गर्न सक्छौँ, स्ट्याटिस्टिक्सको युज गरेर गर्न सक्छौँ। र यस्तो प्रेडिक्सनहरू, यस्तो भविष्यवाणीहरू संसारमा चलिरहेको छ, किनभने अहिले प्राय हामीहरू सबै जति पनि ऊर्जाहरू छ, एनर्जीहरू छ, सबै खपत गरिरहेको छ। र यो एनर्जीले कतिसम्म चल्छ त, कुन सालसम्म हामीले यो जुन एनर्जीहरू छ, जस्तै भयो तेल भयो, खाद्यान्न पदार्थ भयो, धेरै कुरा छ र त्यो सबैको सङ्कलन गर्नलाई पनि हामी स्ट्याटिस्टिक्स युज गरेर अहिले संसारमा जति पनि रिसर्च भएको छ सबैमा यो स्ट्याटिस्टिक्सको प्रयोग हुन्छ। यानि तथ्याङ्क शास्त्र एकदमै जरुरी छ अहिलेको समयमा। र आज हामी यसै सम्बन्धमा केही स्ट्याटिस्टिक्सका बेसिक कुराहरू जस्तै फ्रिक्वेन्सी टेबल भन्ने, मिन भन्ने, मिडियन, मोडहरूको बारेमा छलफल गर्छौँ। ल अब पहिला फ्रिक्वेन्सी टेबल के रहेछ त हेरौँ। फ्रिक्वेन्सी टेबल भनेको बारम्बार तालिका। र यसमा के हुन्छ भन्दाखेरि जस्तै हामीलाई केही तथ्याङ्क दिएको छ, मानौँ कक्षा 8 का 15 जना विद्यार्थीले गणितमा पूर्णाङ्क 100मा यो तल दिएको यति अङ्क प्राप्त गरेका छन्, जस्तै यहाँ दिएको छ। अब यो जुन मार्क्सहरू छ यसलाई फ्रिक्वेन्सी टेबलमा लेख्न सक्छौँ, यानि बारम्बार तालिका बनाउन सक्छौँ। र यसलाई कसरी प्रयोग गर्न सक्छौँ भन्दाखेरि, र हेरौँ हामीलाई माथि दिएको जुन अङ्कहरू छ त्यसलाई एउटा श्रेणीमा बाँडौँ, जस्तै 30 देखि 40। र यो श्रेणीमा कुन कुन अङ्क पर्छ भन्दाखेरि 30 देखि माथि र 40 भन्दा तल। जस्तै यो क्लासको कुरा गरौँ, 30 भन्दा माथि यो क्लास भयो हैन, अनि 40 भन्दा चाहिँ तल, 40 लिन पाइएन, यो 40मा 40 लिन पाइएन है। त्यसैले यो मिलान चित्र कसरी प्रयोग गर्ने ट्यालिज भन्दाखेरि एउटा, दुईटा, तिनटा, चारवटा र पाँचवटा रिपिट भयो भने यसरी काटिदिने। भन्नुको अर्थात् यदि जस्तै यहाँ एउटा उदाहरण हेरौँ, यहाँ 2, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा 2 छ है। यसलाई अब यसरी नै लेख्दाखेरि के गर्नु पर्यो भन्दाखेरि यहाँ कतिवटा छ, एउटा 2, त्यसैले एउटा धर्का, अर्को 2, दुईटा धर्का, अर्को 2, तिनटा धर्का, अर्को 2, चारवटा धर्का। अब चारवटा भइसकेपछि फेरि अर्को 2 आउँदाखेरि यसलाई हामीले के गर्नु पर्यो, यसरी काटिदिनु पर्यो। यो भयो पाँचवटा, तर हामीसँग अझै एउटा छ, त्यसैले एउटा राख्दाखेरि छवटा हुन्छ। भन्नुको अर्थात् यदि यो हाम्रो जुन दिएको अङ्कहरू छ यो रिपिट भयो, 5 पल्ट 6 पल्ट रिपिट भयो भने यसलाई कसरी लेख्ने सजिलैसँग भन्दाखेरि यसरी लेख्ने। फ्रिक्वेन्सी भनेको के हो, कतिपल्ट रिपिट हुन्छ। र यहाँ हेरौँ 1 2 3 4 5 6 हैन, 6 पल्ट रिपिट भयो भनेपछि यसको फ्रिक्वेन्सी कति भयो त, 6 भयो, किनभने 6 पल्ट रिपिट भएको छ। त्यसरी नै यो कुरालाई यो ट्यालीसँग ट्याली मार्कमा लेख्दाखेरि कसरी लेख्न सकिन्छ, यो धर्का तानेर बनाउन सकिन्छ। अब यो हेरौँ, यो 30 देखि 40 को श्रेणीमा कुन कुन अङ्क पर्छ त। यहाँ हेरौँ, 30 यो एउटा पर्ने भयो है, अनि अरू कुनै छ त छैन, त्यसैले यहाँ एउटा धर्का मात्रै हुने भयो हैन। र फ्रिक्वेन्सी भनेको कति हो, यहाँ कतिवटा धर्का छ, एउटा, त्यसैले 1। अब अर्को भनेको 40 देखि 50 को श्रेणी बनाऊ हैन। अब फेरि यो श्रेणीमा कुन कुन पर्छ, 40 देखि माथि या बराबर हैन, अनि 50 भन्दा चाहिँ सानो, 50 पर्दैन। अब यस्तो तथ्याङ्कहरू हेरौँ, 40 यो एउटा छ, त्यसैले यहाँ एउटा धर्का कोरिहाल्ने, एउटा भेटियो, यो पनि त्यसमै पर्छ, दुईटा धर्का हैन। अर्को कुन पर्छ, यो परेन, यो 40 पर्छ, 40 पऱ्यो भनेपछि तिनवटा हैन, अनि तिनवटा, अर्को भनेको यो चारवटा। अब चारवटा भएपछि योसँग पाँचवटा हुन्छ हैन, त्यसैले पाँचवटाको लागि चाहिँ यो यसरी काट्नु पर्यो है। त्यसरी नै अर्को छ छवटा, अब यहाँ छेउमा लेख्ने हो, अब यति नै रहेछ हैन, छवटा रहेछ। त्यसैले यहाँ कति भयो फ्रिक्वेन्सी 6, किनभने छवटा छ। र अर्को 50 देखि 60, यसमा हेरौँ 50 देखि 60 मा कुन कुन छ त, यो एउटा दुईटा हैन, त्यसैले एउटा दुईटा धर्का भइहाल्यो। अर्को भनेको यो छ तिनटा, अर्को भनेको अर्को छ त छैन, भनेपछि यो तिनटा नै हुनुभयो। त्यसैले फ्रिक्वेन्सी कति हुनुभयो 3 हुनुभयो। अर्को 60 to 70 है, अब 70 भनेको 60 to 70 भनेको कुन पर्ने भयो त, यो एउटा पर्ने भयो, दुईटा, त्यसैले एउटा दुईटा, अरू कुनै छ त छैन, दुईटा भएको हुनाले यो पनि 2 हुने भयो। अब अर्को 70 to 80, यसमा कतिवटा छ त, 70 to 80 भनेको एउटा दुईटा छ हैन, त्यसैले एउटा दुईटा धर्का तानिदिने, अनि यहाँ कति भयो 2। त्यसरी नै अर्को भनेको 80 to 90 हुन्छ, यहाँ अलि अटेन, 80 to 90, यहाँ कतिवटा छ एउटा छ हैन, त्यसैले एउटा धर्का तानिदिने, अनि यहाँ कति भयो 1 भयो। र फ्रिक्वेन्सी टेबल भनेको जुन बारम्बार त्यो रिपिटेसन भएको हुन्छ त्यसको नम्बर लेख्ने हो, त्यही नै हो फ्रिक्वेन्सी भनेको। अब यसमै म एउटा कुरा थप्न चाहेँ, त्यो के हो भन्दाखेरि यहीसँग जोडिएको अर्को फ्रिक्वेन्सी हुन्छ, त्यसलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छौँ, यानि सञ्चित बारम्बारता। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन यो फ्रिक्वेन्सी छ है, यो पहिलो फ्रिक्वेन्सी जे छ त्यही हुने भयो। र अब दोस्रोमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ आइपुग्दाखेरि हामी यो फ्रिक्वेन्सी यानि 50 भन्दा सानो 30 भन्दा ठुलो कति फ्रिक्वेन्सी छ त भन्दाखेरि यो 40 देखि 50 सम्म 6वटा छ हैन, अनि 30 देखि 40 सम्म एउटा छ भने 30 देखि 50 सम्म कति छ त भन्दाखेरि यो दुईटा हो, यो दुईटालाई जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 1 + 6 = 7। भन्नुको अर्थात् यो क्युमुलेटिभ फ्रिक्वेन्सीमा हामी यो जस्तै यहाँ एक एकवटा श्रेणीको कुरा गरिरहेको थियो हैन, श्रेणीको यो 30 देखि 40 सम्म एउटा, 40 देखि 50 सम्म 6वटा, तर यहाँ क्युमुलेटिभमा आइसक्दाखेरि हामी के भन्छौँ 30 देखि 50 को कुरा गर्छौँ, किनभने यहाँ 30 देखि सुरु भएको यो 30 देखि सुरु भएर 50मा अन्त हुँदाखेरि यहाँ आइपुग्दाखेरि हामी के कुरा गर्छौँ 30 देखि ठुलो 50 देखि सानो कतिवटा छ त 7वटा छ, किनभने यो एउटा यहाँ भयो 6वटा यहाँ भयो। त्यसरी नै अब 30 देखि 60 सम्म यहाँ आउँदाखेरि कति हुन्छ त भन्दाखेरि यो 7 यो माथिको जे छ अनि यसमा यो जोडिदिने +3 = 10 है। अनि त्यसरी नै 10 + 2 गर्दाखेरि 12, अनि फेरि 12 + 2 गर्दाखेरि 14, अनि 14 + 1 गर्दाखेरि 15। ल यहाँ हेरौँ 15, यहाँ हामीले 15 जना विद्यार्थीहरूको लिएको थियौँ र यहाँ टोटल पनि कति आयो 15 नै आउँछ। र क्युमुलेटिभ फ्रिक्वेन्सी जहिले पनि जोड्दाखेरि जति टोटल फ्रिक्वेन्सी छ त्यो नै आउने हो है। भन्नुको अर्थात् 30 मार्क्सदेखि 90 मार्क्ससम्म आउने कतिजना छन् त भन्दाखेरि 15 जना हैन, त्यही नै क्युमुलेटिभ फ्रिक्वेन्सीले दिन्छ र यो कुरा याद गर्नुपर्ने भयो। र प्रश्न छ, एउटा इँटा कारखानामा फरक फरक कार्य क्षमता भएका 30 जना कामदारको दैनिक ज्याला रुपियाँमा तलको तथ्याङ्कमा प्रस्तुत गरिएको छ। श्रेणी अन्तर 10 राखी बारम्बारता तालिका बनाई प्रस्तुत गर। र हामीले यहाँ के गर्नुपर्नेछ, फ्रिक्वेन्सी टेबल बनाउनु पर्नेछ। र अघि बनाएको चाहिँ हामीले यहाँ एउटा तालिका बनाउनु पर्यो। यहाँ क्लास हुने भयो हैन, अनि यहाँ ट्याली हुने भयो, अनि यहाँ फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको बारम्बारता हो, यो भनेको मिलान चिन्ह र यो भनेको श्रेणी। र माथि दिएको अनुसार श्रेणी अन्तर 10 हुनुपर्छ भनेको जस्तै हामीले 10 एउटा 10 लियो भने अर्को के हुनु पर्यो 20 हुनु पर्यो, किनभने श्रेणी अन्तर 10 को छ नि त यहाँनिर हैन। यो घटाउँदा 20 बाट 10 घटाउँदा कति आउँछ 10, त्यसैले श्रेणी अन्तर कति भयो 10 भयो। त्यसरी नै अब यो दिएको तथ्याङ्कहरूमा हेरौँ, सबैभन्दा सानो अङ्क कुन छ त यहाँ भन्दाखेरि यो 22 देखि हो, अरू योभन्दा सानो छैन हैन, 21 रहेछ, अनि योभन्दा सानो कुनै छ त छैन, त्यसैले सबैभन्दा सानो 21 रहेछ। र त्यसैले हामी 20 to 30 बनाउँ पहिलो श्रेणी हैन, किनभने अब 20 to 30 बनायो भने सबै कुरा अट्छ यो, किनभने सबैभन्दा सानो नै 21 भएपछि हामीलाई 10 देखि 20 बनाउने जरुरत परेन, किन भन्दाखेरि 10 देखि 20 सम्मको कुनै तथ्याङ्क नै छैन, त्यसैले हामीले 10 देखि 20 बनाएनौँ, हामीले 20 देखि 30 बनायौँ। र 20 देखि 30 किन बनायौँ? किनभने श्रेणी अन्तर 10 को बनाउनु भनेको छ। अब कुनै प्रश्नमा श्रेणी अन्तर 2 राख्नु भनेको बेलामा हामीले के गर्नु पर्यो? यो 20 देखि 30लाई 20 देखि 22 बनाउनु पर्छ, किनभने श्रेणी अन्तर 2 मागेको छ, त्यो कुरा याद गर्नु पर्यो। र अब यहाँ ट्यालिजमा हेरौँ, 20 देखि 30 सम्म कुन कुन छ त? यो एउटा, त्यसैले यहाँ एउटा धर्का, अनि यो दुईटा, अर्को धर्का, अनि अरू भनेको कहाँ छ? यहाँ 30 छ, तर 30 यो 20 देखि 30मा 30 आउँछ त भन्दाखेरि आउँदैन, किनभने यो भनेको 20 x is less than 30, 30 भन्दा सानो, तर 20 भन्दा बराबर र ठुलो अनि 30 भन्दा सानो, त्यसैले यो 30 हामी यहाँ राख्न पाउँदैनौँ, अब अर्को क्लासमा राख्न सक्छौँ। र त्यसैले यहाँ दुईटा भयो। अब अर्को यहाँ छ, यहाँ 20 देखि 30 सम्म पर्ने भनेको तिनवटा अनि चारवटा। अब चारवटा भएपछि के गर्नु पर्यो? अब यहाँ पाँचवटा हुन लाग्यो, पाँचवटा हुनु लाग्दाखेरि हामीले के गर्नु पर्यो? यसरी धर्का कोरेर काटिदिनु पर्यो र पाँचवटा भयो। अब अरू कुनै छ त? यहाँ पनि 30 छ, 30 अहिले पछि आउँछ, र यति नै रहेछ। भन्नुको अर्थात् यहाँ 5 भयो हैन। यसरी नै अब हामीले 30 देखि 40 को ट्यालिज निकालेर फ्रिक्वेन्सी लेख्नु पर्यो। यो भिडियोलाई एकछिन रोकेर यो आफै भर्नुहोला र यहाँ सबै बारम्बारता तालिका बनाउनु। र यो भयो बारम्बारता तालिकाको बारेमा छलफल। अब भनेको हामी एरिथमेटिक मिन यानि अङ्कगणितीय मध्यकको बारेमा छलफल गर्छौँ। एरिथमेटिक मिनलाई हामी x को माथि यो बार लगाएर चिनाउने गर्छौँ र यसको सूत्र भनेको के हुन्छ? जम्मा परिमाणलाई परिमाणको सङ्ख्याले डिभाइड गर्यो भने यो हामीले एरिथमेटिक मिन पाउँछौँ। यो भनेको एभरेज भ्यालु हैन, औसत मान पनि भन्छ यसलाई। र औसत भनेको जस्तै एउटा उदाहरणमा हेरौँ, कुनै विद्यार्थीले परीक्षामा विभिन्न विषयहरूमा ल्याएको अङ्कहरू जस्तै मानौँ 57 एउटा विषयमा, अर्कोमा 74 जुन विषय भए पनि केही भएन, जस्तै अर्को भनेको 68, अर्को भनेको 80, अर्को भनेको 26, अर्को भनेको 46 र अर्को भनेको 80, यति ल्यायो अरे। 1 2 3 4 5 6वटा सब्जेक्ट छ अरे हैन। र यो विद्यार्थीले औसत कति ल्यायो त, कति मार्क्स ल्यायो त 100मा? यो सबै पूर्णाङ्क 100मा निकालिएको हो। र यो विद्यार्थीले जम्मा मिन यानि औसत कति ल्यायो त भनेर निकाल्दाखेरि हामी के गर्न सक्छौँ, यो जम्मा परिमाण भनेको यो सबैलाई जोड्नु पर्यो है। त्यसैले 57 plus 74 plus 68 plus 80 plus 46 plus 80, अनि यसलाई केले भाग गरिदिनु पर्यो, परिमाणको सङ्ख्या कतिवटा छ त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा र छवटा। र यसलाई कतिले भाग गरिदिनु पर्यो, 6ले भाग गरिदिनु पर्यो। र यो जोड्दाखेरि 405 आउने रहेछ, डिभाइडेड बाई 6 भनेको 67.5। र यो विद्यार्थीले ल्याएको प्रतिशत पनि कति हुन्छ, 67.5% पनि भन्न सक्छौँ है। र यही तथ्याङ्कबाट हामीले मिन यानि औसत निकाल्न सक्छौँ। र यो कुरा हामीले याद गर्नु पर्यो। मिन कसरी निकाल्ने भन्दाखेरि जम्मा परिमाण अनि त्यसलाई केले भाग गरिदिने, परिमाणको सङ्ख्या। र यो नै हो एरिथमेटिक मिन भनेको। यसलाई तथ्याङ्कको भाषामा भन्दाखेरि यदि x1 x2 कतिवटा, xn वटा, एनवटा गरेर जम्मा यो सबै जम्मा कतिवटा छ, एनवटा अवलोकन आँकडाहरू छ भने, तथ्याङ्क छ भने यसको मध्यक यानि मिनको सूत्र के हुन्छ त भन्दाखेरि यो सबैलाई जोडिदिने x1 plus x2 plus dot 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 plus xn, यो सबैलाई जोडेर यसको परिमाणको सङ्ख्या कति हो त भन्दाखेरि यहाँ जम्मा एनवटा छ, त्यसैले एन लेखिदिनु पर्यो र यो नै मध्यक हुन्छ। मध्यक के मध्यक, अङ्कगणितीय मध्यक, अङ्कगणितीय मध्यक यसरी निकाल्न सकिन्छ। छोटकरीमा लेख्दा यसलाई एक्स बार बराबर समेसन एक्स बाई एन लेख्न सक्छौँ। र यो चिन्हलाई हामी के भन्छौँ, यो चिन्हलाई हामी समको चिन्ह भन्छौँ है। पढ्दा सिग्मा भनेर पढ्नु पर्यो, सिग्मा भनेर पढ्छौँ र हुनु चाहिँ यो के हो, समको चिन्ह हो। र यो भन्नु नै यो माथिको कुरा लेख्नु हो है। एक्स I पनि लेखेर लेख्न सकिन्छ कोही बेला, तर हामी त्यत्तिकै फर्मुलामा लेख्दाखेरि summation x divided by n भनेर लेख्छौँ। र अब अर्को कुरा के याद गर्नु पर्यो भन्दाखेरि यहाँ जस्तै x1 x2 xn दिएको छ हैन। यदि कुनै तालिका यस्तो दिएको छ, जस्तै मानौ x1, यो x भनेको दिएको चिज भयो र फ्रिक्वेन्सी यदि x1 दुईपल्ट दोहोरिएको छ, x2 तीनपल्ट दोहोरिएको छ हैन, यसरी नै x3 गरेर xn पनि पाँचपल्ट दोहोरिएको छ अरे। र यस्तो बेलामा के गर्ने त भन्दाखेरि माथि हामीलाई x1 x2 xn मात्रै दिएको थियो, त्यो हुँदाखेरि हामीले सरसर्ती जोडेर त्यसलाई परिमाणको सङ्ख्याले भाग गर्थ्यौँ। तर अब हामीलाई के दिएको छ नि, फ्रिक्वेन्सी पनि दिएको छ। र यस्तो बेलामा चाहिँ के गर्ने त भन्दाखेरि यस्तो बेलामा सूत्र के हुन्छ भन्दाखेरि summation fx divided by summation of f भन्नुको अर्थात् यो फ्रिक्वेन्सीहरूलाई जोड्ने है। समेसन एफ भनेको यो 2 प्लस 3 प्लस अब यहाँ के के छ त्यो सबैलाई जोड्ने, र यो भनेको एन पनि लेख्न सक्छौँ है। फ्रिक्वेन्सी आउने बित्तिकै एन भनेको यो फ्रिक्वेन्सीहरूको जोड हो र फ्रिक्वेन्सी नहुँदाखेरि यो एन भनेको के हो, परिमाणको सङ्ख्या। यो कुरालाई छुट्याउनु सक्नु पर्यो। फ्रिक्वेन्सी दिँदाखेरि एन, यो क्यापिटल एन भनेको फ्रिक्वेन्सीहरूको जोड हो हैन, अनि फ्रिक्वेन्सी नदिँदाखेरि एन भनेको के हो, परिमाणको सङ्ख्या हो। र यो कुरा चाहिँ याद गर्नु पर्यो। र यो कुरालाई लेख्दाखेरि कसरी लेख्न सकिन्छ भन्दाखेरि मानौ हामीसँग x1 x2 xn दिएको छ भने हामी यसलाई कसरी लेख्न सक्छौँ। अब जस्तै x1 को फ्रिक्वेन्सी यो 2 छ, अब यसलाई 2 नलेखेर हामी f1 लेखौँ र यो 3 लाई 3 नलेखेर f2 लेखौँ, किनभने जे पनि दिएको हुनसक्छ, यहाँ 2 नै हुन्छ भन्ने छैन, अरू फ्रिक्वेन्सी पनि हुनसक्छ, त्यसैले f1 लेखौँ। र यो 3 को ठाउँमा f2 पनि हुनसक्छ, त्यसैले अरू पनि हुनसक्छ 3 को ठाउँमा, त्यसैले f2 लेखौँ। यसरी नै यसलाई के लेखौँ, fn लेखौँ। त्यसो भए यो सूत्र के हुन्छ त भन्दाखेरि यो समेसन fx भनेको के हो त भन्दाखेरि f1 x1 plus f2 x2 plus dot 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 plus fn xn divided by यो तलको भनेको के हो, f1 plus f2 plus dot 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 plus fn। भन्नुको अर्थात् जुन फ्रिक्वेन्सी दिएको छ त्यो फ्रिक्वेन्सीलाई प्रत्येक यो भ्यालुले मल्टिप्लाई गरेर जोड्नु पर्यो हैन। अनि तल चाहिँ के हुन्छ, समेसन एफ भनेको यो सबै फ्रिक्वेन्सी जोड्दा निक्लिने हो, त्यसैले f1 plus f2 plus dot dot plus fn। र एउटा उदाहरण हेरौँ तब यो अलि सजिलो हुन्छ। अङ्कगणितीय मध्यक निकाल भन्ने प्रश्न छ, भनेको मिन निकाल्नु पर्यो, एरिथमेटिक मिन। र प्रश्न कस्तो दिएको छ भन्दाखेरि 12 किलोग्राम, यसरी नै 9 kilogram, 6 KG, 3 KG, 18 KG, 21 KG र 22 केजी छ। यसमा हामीलाई फ्रिक्वेन्सी दिएको छैन हैन, यो सिङ्गल डाटा मात्र दिएको छ। र यस्तोमा हामीले मिन कसरी निकाल्ने त, मध्यक भनेको मिन, एरिथमेटिक मिन कसरी निकाल्ने भन्दाखेरि यो सबैलाई जोडिदिने हैन, भनेको 12 KG plus 9 KG plus 6 KG plus 3 KG plus 18 KG plus 21 KG plus 22 KG। अब यसलाई केले भाग गरिदिनु पर्यो, एन भनेको कति छ त यहाँ भन्दाखेरि 1 2 3 4 5 6 7, त्यसैले 7ले भाग गरिदिनु पर्यो। र यो जोड्दाखेरि हामीले 91/7 पाउँछौँ र यो भनेको 13 केजी हुन्छ। भन्नुको अर्थात् यसको अङ्कगणितीय मध्यक भनेको 13 केजी हुने भयो। दोस्रो प्रश्न छ, यसमा पनि हामीले अङ्कगणितीय मध्यक नै खोज्नुपर्नेछ। प्रश्नमा एक्स दिएको छ र एफ दिएको छ र हामीलाई सूत्रद्वारा के थाहा छ भन्दाखेरि अङ्कगणितीय मध्यक भनेको summation fx divided by summation f छ है। अब यो सूत्रमा यो प्रयोग गर्नलाई हामीलाई के चाहियो, एफएक्सको जुन यो गुणा गरिएको छ यो पत्ता लगाउनु पर्नेछ। त्यसैले हामी अब अर्को तालिका बनाऊँ र यो तालिकामा माथि दिएको तथ्याङ्कहरू भनौँ, जस्तै 5 6 7 8 9 10 11 12 दिएको छ। एफ भनेको 3 10 14, 20, 22, 16, 10 र 5 दिएको छ। अब एफएक्स भनेको यो र यो गुणा गर्नु पर्यो। यो र यो गुणा गर्दाखेरि कति आउँछ? 15। अनि यसरी नै यो र यो गुणा गर्दाखेरि यहाँ आउने भयो 60 र यो र यो गुणा गर्दाखेरि 98 आउने भयो। र यसरी नै हामी गुणा गर्दै गयो भने के के पाउँछौँ? 160, 198, 160, 110 र 60। यहाँ समेसन एफ भनेको यो प्लस यो प्लस यो प्लस यो सबैलाई जोड दिँदाखेरि कति आउँछ त त्यो यहाँ लेख्नु पर्यो। र यसलाई जोड्दाखेरि हामीले 100 पाउँछौँ। त्यसैले यहाँ समेसन एफ भनेको 100 लेख्न सकियो। यसरी नै समेसन एफएक्स कति आउँछ त भनेको यो जोड्नु पर्यो, यो जोड्नु पर्यो, यो जोड्नु पर्यो, यो सबै जोड्दाखेरि कति आउँछ त त्यो निकाल्नु पर्यो। र यो जोड्दाखेरि हामीले 861 पाउँछौँ। त्यसैले हामी यो माथिको सूत्रमा प्रयोग गर्दाखेरि समेसन एफएक्स भनेको कति छ त? समेसन एफएक्स भनेको यहाँबाट हेरौँ 861 छ। अनि यो समेसन एफ भनेको कति छ यहाँबाट हेरौँ 100 छ, त्यसैले 100 हुनुभयो। र यसलाई भाग गर्दाखेरि कति आउँछ? 8.61। त्यसैले अङ्कगणितीय मध्यक एक्स बार भनेको कति हुने भयो? 8.61। र यो भयो दुई तरिका। एउटा तरिकामा पहिला हामीलाई एफ दिएको थिएन, एक्स मात्र दिँदाखेरि हामीले कसरी निकाल्यौँ र अहिले एफ दिँदाखेरि कसरी निकाल्छौँ, यो दुईटा कुरा हामीले याद गर्नु पर्यो र छुट्याउन सक्नुपर्छ। अब भने हामी कम्बाइन्ड मिनको बारेमा छलफल गर्छौँ। कम्बाइन्ड मिन भनेको कस्तो हो भन्दाखेरि मानौँ N1 जना सदस्यको हैन, N1 जना सदस्यको औसत मान भनेको x1 बार छ अरे है। त्यसरी नै N2 जना सदस्यको औसत भनेको x2 बार छ भने यो दुईटै N1 र N2 को औसत मान चाहिँ कति हुन्छ भन्दाखेरि एक्स बार बराबर N1 x1 bar plus N2 x2 bar divided by कति हुन्छ N1 plus N2। भन्नुको अर्थ एउटा उदाहरण हेरेर बुझौँ। 25 जना केटाको औसत तौल दिएको छ 45.6 केजी र 32 जना केटीको औसत तौल 39.9 केजी रहेछ। उनीहरू सबैको औसत तौल पत्ता लगाउनुहोस्। भन्नुको अर्थ यहाँ जस्तै माथि भनिएको चाहिँ N1 भनेको यहाँ कति भयो? N1 भनेको 25 जना हैन, किनभने केटा 25 जना भनेको छ। र x1 भनेको 25 जनाको मिन, 25 जनाको औसत कति दिएको छ? x1 भनेको कति दियो त? x1 बार भनेको 45.6 केजी दिएको छ हैन। त्यसरी नै अरू के दिएको छ? 32 जना केटीको भनेपछि N2 भनेको 32 हुने भयो। अनि केटीहरूको औसत कति दिएको छ? 32 जना केटीहरूको 39.9 दिएको छ। त्यसैले x2 बार भनेको कति हुने भयो? 39.9 केजी हुने भयो। अब हामीले के निकाल्नुपर्छ? उनीहरू सबैको औसत तौल निकाल्नुपर्नेछ। त्यसैले हामीलाई के थाहा छ भन्दाखेरि एक्स बार भनेको N1 x1 bar plus N2 x2 bar divided by N1 plus N2 है। अब N1 भनेको यहाँ माथिबाट हेरौँ 25 छ, 25 इन्टु x1 बार भनेको 45.6 प्लस अब N2 भनेको 32 इन्टु x2 भनेको x2 बार भनेको 39.9 केजी, 39.9 छ डिभाइडेड बाई कति हुने भयो? N1 भनेको 25 प्लस N2 भनेको 32 है। र यसको बाँकी भाग यहाँ माथि हेरौँ, एक्स बार भनेको अब यसलाई गुणा गर्दाखेरि कति पाउँछौँ हामीले? 1140 प्लस यसलाई गुणा गर्दाखेरि 1276.8 पाउँछौँ डिभाइडेड बाई यो जोड्दाखेरि 57 हुन्छ हैन। र यसलाई जोड्दाखेरि कति पाउँछौँ? 2416.8 डिभाइडेड बाई 57, यो भनेको 42.4। त्यसै औसत तौल कति रहेछ? 42.4 केजी। यो भयो सबैको औसत तौल निकाल्ने तरिका। र यसरी नै कम्बाइन्ड मिन भनेको हामी दुईटा ग्रुपको दिएको हुन्छ, N1 जनाको x1 भनेर दिएको हुन्छ मिन र N2 जनाको x2 बार भनेर दिएको हुन्छ मिन। त्यति थाहा भएपछि हामीले यो सूत्र प्रयोग गरेर सजिलैसँग औसत मिन निकाल्न सक्छौँ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु। प्रश्न छ, अङ्कगणितीय मध्यक निकाल्नुहोस्। पहिलो प्रश्न छ, मध्यक निकाल्नुपर्ने सङ्ख्याहरू 3 5 4 7 6 8 7 13 10 5 6 र 7 को मध्यक निकाल्नुपर्नेछ। र दोस्रो प्रश्नमा तालिका दिएको छ, यो माथि प्राप्ताङ्क छ र तल विद्यार्थीको सङ्ख्या। र यो के हो भन्दाखेरि जस्तै हामीलाई तालिकामा एक्स र एफ दिएको जस्तै हो, किनभने फ्रिक्वेन्सी भनेको विद्यार्थीको सङ्ख्या अनि माथि एक्स दिएको हो। र यसलाई हल गर्नको लागि जुन हामीले विधि प्रयोग गरेको छौँ त्यो विधि नै प्रयोग गर्नुपर्ने हुन्छ। दोस्रो प्रश्न छ, 20 जना केटा र 10 जना केटीको औसत उमेर 13 वर्ष रहेछ। केटाको मात्र औसत उमेर 14.2 वर्ष रहेछ भने केटीको औसत उमेर कति होला, यो पत्ता लगाउनु पर्नेछ। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्नहरू छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।